जे गरिन्छ नि पागल भएर गरियो भने पक्कै पनि सफल भइन्छ, मलाई लाग्छ है। दुःखसँग नै जीवन जोडेर हेर्दा एकदमै आनन्द प्राप्त हुन्छ, खुसी लाग्छ। आज केही काम छैन भनेदेखि बौला हुन्छु म, पागल हुन्छु म। म आफै भैँसी दुहुन्छु। तपाईँले अब मैले यो सुटबुट लगाएको देखेर भन्नु होला, गाडी चढेको देखेर भन्नु होला, होइन?
हो।
यसले त सोध्दा तपाईँ यो मेरो कामदारहरूसँग सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। नेताले विधि बनाउने हो, राजनीतिले नीति दिने हो, तर सही नीति दिन सक्यो सकेन त्यो अर्कै विषय बन्ला, हामीले यहाँ अहिले जोडिरहनु आवश्यकता देख्छौँ। तर नीति र थिति, पात्र र प्रवृत्ति फरक फरक प्रक्रिया हुन्, यी फरक फरक कुरा हुन्। उड्नका लागि उसले अनि पानीको प्रयास गर्छ, उड्नका लागि उसले अरू सेकेन्डरी प्रयासहरू गर्छ, गर्दा गर्दै पनि हुँदैन अनि भाग्नु पऱ्यो। अब एउटाले भैँसी पालेर सफल हुने बित्तिकै अनि त्यो भेडा चाहिँ एउटा फलालेपछि सबै फलाल्छ भने आनन्दसँग फलालिदिन्छ। अनि लास्टमा के हुन्छ भन्दाखेरि यो काम गर्ने कर्मचारीहरूको चाहिँ एक्चुअल यति नै भन्ने डाटा हुँदैन, यो अहिले भर्खरै भागिसकेको नि हुन्छ, यो कामै त्यस्तो खालको छ।
हजुर हजुर,
यो किनभने हेर्नुहोस्, यो काममा सबैभन्दा ठुलो दुःख हो र राति 3 बजे उठ्नुपर्छ।
एकदम दुःख दुःख छ होइन, टिकाउन गाह्रो छ।
राति 3 घरमा बिरामी छ, कोही मर्नै लागेछ, तर त्यसलाई पानी पछि खुवाइने हुन्छ, तर यहाँ चाहिँ टाइममा दुहुनु पर्नुपर्छ। अहिलेसम्म नेपालमा 300 प्लस भैँसीको फार्म एक ठाउँमा र एक्लैले कुनै पनि सङ्घ संस्था र व्यक्तिले मलाई जहाँसम्म लाग्छ सञ्चालनमा ल्याएको कुरा मलाई पनि जानकारी छैन। 4-5 विधामा 12-13 जनालाई सम्मान गरिएको थियो र त्यो अवसर मलाई पनि प्राप्त भएको थियो। नेपालकै ठुलो फार्म, सम्भवतः ठुलो फार्म भनेर भन्नुभयो। यो मेरो एउटा पुँजी हो, म यसलाई चाहिँ ठुलो पुँजीको रूपमा लिन्छु, कमाइको रूपमा लिन्छु।
त्यो एउटा।
र गुमाएको भनेको मैले मेरो 10 वर्षको समय गुमाएँ, जुन समय मेरो ऊर्जावान समय मैले यो क्षेत्रलाई दिएर।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। हामीले कृषि एवं पशुपालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यवसायीहरूसँग कुराकानी गर्दै उहाँहरूका आफ्ना तिता मिठा अनुभवहरू तपाईँहरूलाई सुनाउने काम गरिरहेका छौँ र यसै क्रममा यति बेला हामी कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा रहेको डी जानकी एग्रो फार्ममा आइपुगेका छौँ। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो नेपालकै सबैभन्दा ठुलो भैंसी फार्म पनि रहेको छ। आजको यस भिडियो श्रृङ्खलामा तपाईँले विगत 10 वर्षदेखि व्यावसायिक रूपमा भैंसी पालन यसै गरी गाई पालनको क्षेत्रमा क्रियाशील भूमिका निर्वाह गर्दै आउनुभएका किसान एवं युवा उद्यमी दीपक तिमल्सिनासँग गरिएको कुराकानी हेर्न र सुन्न सक्नुहुनेछ। विशेष गरेर उहाँ 2074मा राष्ट्रपति पुरस्कार यसै गरी अन्तर्राष्ट्रिय युवा सम्मानबाट पनि सम्मानित हुनुभएको थियो र उहाँका तिता मिठा अनुभवहरू आजको यस भिडियो श्रृङ्खलामा तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु।
नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु
किसानको दैनिकी बिहानदेखि बेलुकासम्म कसरी बितिरहेको हुन्छ भन्ने कुराहरू हामीले देखेका पनि छौँ, हेरी पनि रहेका छौँ। हामी त अब दिनैपछि फार्ममा पुगिरहेका हुन्छौँ।
हजुर।
विशेष गरेर तपाईँको दैनिकी चाहिँ कसरी बित्छ?
मेरो दैनिकी यहाँले भने जस्तै निरन्तर रूपमा काममा व्यस्त भएर नै हो। एउटा किसानको दैनिकी भनेको सामान्यतया बिहान उठे बेलादेखि बेलुका ननुहाउने बेलासम्म पशुहरूको व्यवस्थापन, पशुहरूले दिएको उत्पादनको व्यवस्थापन लगायत उनीहरूको दाना चोकर इभन यी सबै चिजहरूको व्यवस्थापन र रेखदेखमा नै हो बित्छ।
तपाईँ 2074मा राष्ट्रपति पुरस्कार यसै गरी अन्तर्राष्ट्रिय युवा सम्मानबाट पनि सम्मानित हुनुभयो।
हजुर,
कसरी सेलेक्सनमा पर्नुभयो तपाईँ?
त्यति बेला चाहिँ नेपालमा लाइभस्टक पशुपालने व्यवसाय चाहिँ भर्खर सुरुवाती अवस्थामा थियो। त्यो अवस्थामा पनि मैले चाहिँ धेरै ठुलो चुनौतीलाई सामना गरेर उद्यमशील बन्नुपर्छ, उत्पादनलाई चाहिँ वृद्धि गर्नुपर्छ र यो उत्पादनलाई वृद्धि गर्न सके मात्रै हामीले राष्ट्रको जिडिपीलाई प्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गर्न सक्छौँ र आयात भन्ने चिजहरूलाई चाहिँ धेरै नसके पनि केही चिजहरूमा चाहिँ विस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले यो कृषि क्षेत्रमा ठुलो चुनौती या जोखिमलाई सामना गर्न सकिन्छ भनेर अगाडि लागियो।
र यो लागिरहँदाखेरि मैले निरन्तर रूपमा म आफ्नो चाहिँ के भन्छ व्यवसायप्रति इमान्दार भएर गरिराखेको थिएँ। र त्यो सेलेक्सनको क्रममा चाहिँ राष्ट्रिय, अब अहिले त प्रादेशिक भयो, त्यति बेला त राष्ट्रिय ऊ मात्रै थियो र मन्त्रालय अन्तर्गतबाट चाहिँ यो फार्म नेपालमा चाहिँ लाइभ स्टकको अवस्था कस्तो छ भनेर बुझ्न र हेर्न र त्यो चाहिँ त्यसको चाहिँ डिटेल भन्दा जानकारी लिनलाई मन्त्रालयबाट आउने क्रमहरूमा नेपालभरि घुमेर आउँदाखेरि मेरो फर्ममा पनि त्यहाँ फर्म छ भनेपछि त्यो एउटा यहाँ पनि हेर्नुपर्छ भन्ने क्रममा हेर्न आउने क्रमहरूमा उहाँहरू आउनुभयो, हेर्नुभयो र अनि सबै उहाँहरूले हेरेको मध्येबाट होइन अलिकति उत्कृष्ट छ, भोल्युममा पनि छ होइन, ठुलो पनि छ र उत्कृष्ट पनि छ र रिस्क पनि धेरै उठाएको छ र मेहनत पनि धेरै गरेको छ र रोजगारी पनि धेरै सृजना गरेको छ, सबै चिजहरू राम्रो छ र यसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने खालको चाहिँ अब सरकारी निकायको सम्बन्धित निकायका तत्त व्यक्तिहरूलाई त्यो लागेछ र उहाँहरूले अनि त्यसरी सेलेक्सन गर्नुभयो। र सेलेक्सन गरिसकेर पनि मलाई त लगभग 24 घन्टा पहिला मात्रै इन्फर्म गर्नुभयो। अनि इन्फर्म गरेपछि मलाई काठमाडौँ बोलाइयो। बोलाइएपछि त्यही प्रज्ञा भवनमै एउटा विशेष कार्यक्रमको बिचमा चाहिँ मलाई सम्मान गर्दाको दिन नेपालमा राष्ट्रिय योगदान पुर्याउने 4 विधामा 12 जनालाई सायद 4-5 विधामा 12-13 जनालाई सम्मान गरिएको थियो र त्यो अवसर मलाई पनि प्राप्त भएको थियो। र अब
पशुपालनपट्टिको यो यात्रा तपाईँको कसरी सुरु भयो? यहाँले अघि अफ the रेकर्डमा हामीलाई जानकारी पनि गराउनु भयो, दुईवटाबाट सुरु गरेको थिएँ मैले।
होइन होइन यो एउटा अनौठो छ, यो एउटा अचम्मको छ। अब खासै व्यावसायिक रूपमा लाग्छु, 200-300 500 नेपालकै ठुलो फार्म बनाउँछु भन्ने त्यो एउटा होमवर्क या प्लानिङ भन्दा पनि अब एउटा चाहिँ म पहिले एग्रिकल्चरको व्यवसायिक एउटा चाहिँ व्यवसाय गरिराखेको व्यवसायी भएको हुनाले मैले एग्रिकल्चर अब कृषिमा चाहिँ यो दाल गेडागुडीलाई प्याकेजिङ उद्योगको रूपमा स्थापना गरेको थिएँ र त्यो प्याकेजिङ उद्योगलाई चाहिँ मैले निरन्तर रूपमा चलाइरहँदाखेरि मैले मसँग मेरो चाहिँ उद्योगबाट निक्लिने त्यो ढुटोहरूलाई व्यवस्थापन गर्नलाई घरको लागि भनेर आफ्नो आवश्यकताको लागि मात्रै भनेर एउटा भैँसी किनेको थिएँ र एउटा भैँसी अलि एउटा मात्रै हुँदाखेरि कराइरहेको हुनाले दुईवटा बनाएँ। दुईवटा भएपछि दुध बढी भयो, टोल छिमेकमा बाँडियो, बिक्री वितरण गरियो। बिक्री वितरण गर्दाखेरि होइन तपाईँ कहाँको दुध साह्रै राम्रो छ, मलाई पनि दिनुहोस्, यस्तै यस्तै हुँदै गर्दाखेरि अनि फेरि ढुटो थियो र थप्दै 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 गर्दै जाने क्रममा चाहिँ भोगाइबाट नै मलाई लाग्छ समग्रमा मैले भन्नुपर्दाखेरि यसको विस्तारित रूप भनेको भोगाइ नै हो। भोग्दै गइयो र थप्दै गइयो र हामीसँग एउटा वातावरण पनि थियो, त्यतिखेरको एउटा वातावरण पनि थियो। त्यो वातावरण त्यस्तो थियो जुन कि हामीसँग ढुटो प्रशस्त मात्रामा थियो। त्यसले पनि हामीलाई यो चाहिँ यो स्थानसम्म यो अवस्थासम्म ल्याउन धेरै ठुलो सहयोग गर्यो।
दुईवटाबाट सुरु भएको तपाईँको यो भैँसी पालन, अहिले त गाईहरू पनि छन् होइन? समग्रमा सबै गरेर भैँसीको सङ्ख्या कति छ, गाईहरू कति छन् र टोटलमा कति छ?
भैँसी अहिले मसँग दुध दिने भैँसीहरू 283वटा छन् हिजोको रेकर्डमा र गाई 49 हिजोको रेकर्डमा छ र पाडापाडी र बाछीहरू गर्दाखेरि मसँग हिजोको रेकर्डमा 355 56 लगभग चाहिँ मेरो चाहिँ हिजोको रेकर्डमा त्यो देखिएको छ।
गाईको हिसाबमा भन्दा पनि हामीले भैँसीको हिसाबमा हेर्ने हो भने चाहिँ यो नेपालकै सबैभन्दा ठुलो फार्म हो भन्न सक्छौँ।
एकदमै एकदमै अहिलेसम्म नेपालमा 300 प्लस भैँसीको फार्म एक ठाउँमा र एक्लैले कुनै पनि सङ्घ संस्था र व्यक्तिले मलाई जहाँसम्म लाग्छ सञ्चालनमा ल्याएको कुरा मलाई पनि जानकारी छैन।
तपाईँ नै यसको एकल हुनुहुन्छ, एकल स्वामित्वमा छ।
म एकल स्वामित्वमै छु, म एकल स्वामित्वमै छु अहिलेसम्म।
कति करोडको लगानी छ यसमा?
अहिले लगभग समथिङ 9 करोड प्लस नै होला, समथिङ भन्दा पनि 9 करोड प्लस नै होला, समथिङमा भन्दा पनि 9 करोड प्लस चाहिँ अहिले इन्भेस्टमेन्ट यसमा लगानी छ आजको डेटमा। ती सबै चिजहरू अब भेहिकलदेखि लिएर कन्स्ट्रक्सनदेखि लिएर भेहिकलसम्म अब टोटल यो फिक्स एसिस अब तपाईँ सबै कुरालाई जम्मा गर्दाखेरि 9 करोड प्लस चाहिँ लगानी छ।
कन्स्ट्रक्सनदेखि लिएर पशु पनि सबै गरेर होइन? यति धेरै पशुहरू, यसै गरी यति ठुलो लगानी होइन, यसको व्यवस्थापन गर्न कतिको चुनौतीपूर्ण रह्यो, कतिको रहँदै आएको छ,
होइन, चुनौतीपूर्ण छ, चुनौतीमै त रमाइलो छ। जहाँ तपाईँको चुनौती छ, जहाँ समस्या छ, त्यहाँ समाधान हुन्छ। त्यसलाई खोज्ने प्रक्रिया या तरिका मात्रै फरक हो हाम्रोमा। हाम्रोमा आजसम्म हामीसँग देखिएको समस्या के हो भन्दाखेरि हामी अप्ठ्यारो भनेपछि भाग्छौँ, तर अप्ठ्यारोमा पनि सजिलो छ भन्ने कुरालाई हामीले कहिल्यै पनि चिन्तन या व्यवहारमा उतार्दैनौँ। पहिलो कुरा हामी चिन्तनै गर्न चाहँदैनौँ। दुःख भन्ने चिज कसले कल्पना गर्छ संसारमा? मलाई लाग्छ दुःख भन्ने चिजलाई कल्पना थोरै मान्छेहरूले मात्रै गर्लान्। त्यो दुःखमा पनि रमाइलो छ, खुसी छ, दुःखमा सुख छ भन्ने शब्दमा अब साहित्यकारहरूले जोडेर भन्छन्, तर वास्तवमा यथार्थको जीवनमा दुःखमा सुख भनेर अनुभूति गर्न या अनुभव गर्न त कोही पनि लागि पर्दैन। अब म अलि फरक स्वभावको भएर होला सायद मलाई दुःख साह्रै मनपर्छ, किनकि जीवनमा सुख भनेको चिज अहिलेसम्म अनुभवै। फेरि सुख भनेको कस्तो हुन्छ भने कस्तोलाई सुख भन्ने, त्यसमा पनि धेरै चाहिँ ऊहरू होला, तर वास्तवमा जीवन भनेको दुःखमै रमाइलो छ। दुःख भनेको काम, कामलाई पनि त दुःख भनिन्छ नि। एउटा लेबरले भारी बोक्छ, दुःखै हुन्छ नि। तर म भारी बोक्दिनँ, म किसान हो तर भारी बोक्दिनँ, तर भारी नबोक्दैमा सुख छ भनेर बुझ्नु त मूर्खता हो नि। म त झन् 9 करोडको भारी बोकिराखेको छु। अरू ती काम गर्ने कामदारदेखि लिएर अरू ती दुनियाँ चिज, यी पशुहरूलाई खाने बस्ने होइन, उनीहरूलाई चाहिँ स्वस्थ वातावरणमा दुध दुहुने सम्मका चाहिँ सम्पूर्ण दुःखहरू त मैले बोकिराखेको छु। यो एउटा दुःख हो, चुनौती छ। मैले समग्रमा अब यस यहाँले भनेको कुरालाई के गरेर भन्छु भने चुनौती छ, प्रशस्त चुनौती छ, व्यवस्थापन गर्न कठिन छ। त्यो कठिन या अप्ठ्यारोमा हिँड्दा नै सजिलो महसुस हुन्छ।
कतिको सफल बनायो यहाँलाई यो पेसाले?
होइन, सफलै छु। त्यो पेसाले सफल बनाउने नबनाउने त पहिलो ममा निर्भर कुरा हो। पेसा आफैमा ठुलो कुरा होइन, पेसा आफैमा सानो र ठुलो हुँदैन, त्यो मान्छेको सोचमा भर पर्छ। अब त्यो सोचमा भर परिरहँदाखेरि पेसाले हामीलाई सफल कति बनाउँछ या बनाउँदैन भन्ने कुरा हाम्रो लगनशीलतामा गएर जोडिन्छ, हाम्रो निरन्तरतामा। सबैभन्दा पहिला त व्यावसायिक इमान्दारिता हुन पर्यो, अर्को कुरो नैतिक जिम्मेवारी पनि लिन पर्यो र लगनशील भएर काममा लाग्नु पर्यो। जे गरिन्छ नि पागल भएर गरियो भने पक्कै पनि सफल भइन्छ, मलाई लाग्छ है।
तपाईँ आफ्नो तर्फबाट चाहिँ कतिको सफल हुनुभयो सुरुवाती क्षणहरूलाई सम्झिँदा, आज तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यो अन्तरलाई हेर्दाखेरि चाहिँ
होइन होइन, म सफल छैन, म सफल छँदै छैन, म त प्र्याक्टिसमै छु, म अहिलेसम्म प्र्याक्टिसमै छु। त्यसलाई सफलता भनेर म खुसी म होइन, म खुसी हुन चाहन्न, त्यो एकदम गलत कुरा हो।
तपाईँ आफूलाई सफल भन्न चाहनुहुन्न?
किनभने म प्र्याक्टिसमा छु, म जतिसम्म मेरो भौतिक शरीर यो संसारमा रहन्छ त्यति बेलासम्म मेरो शारीरिक रूपमा म जति बेलासम्म स्वस्थ भएर मैले काम गर्न सक्छु त्यति बेलासम्म निरन्तर रूपमा म चाहिँ एउटा चाहिँ के भन्छ प्र्याक्टिसमै हुन्छु र त्यो प्र्याक्टिसमा म सफल मान्दिनँ। मलाई, म त सुरुवात हो, म त सिक्दैछु र गर्दैछु।
10 वर्षदेखि 10 वर्ष भइसक्दा पनि तपाईँ सिक्दै हुनुहुन्छ।
10 वर्ष ठुलो कुरा होइन, यहाँ 1000 वर्षका कुरा इतिहास छ, हामीले पढेका हजारौँ वर्षका इतिहास छ, सयौँ वर्षका इतिहास छ, होइन, हजारौँ वर्षका इतिहास छ। 10 वर्ष यो त केही पनि होइन, यो त सामान्य हो। एउटा बच्चा जन्मेर बल्ल 10 वर्ष राम्रो प्रष्ट बोली बोलेर उसले केही कुराहरू सिक्दैछ, बस यति नै हो। म 10 वर्षको पिरियडमा छु, यसलाई म बेसरी सफल भएन, जीविकोपार्जन मैले यसबाट केही चाहिँ चिजहरू मैले कामबाट अनुभव गरेर धेरै कुराहरू पाएको छु, पाएको चिजलाई मैले पाएँ भन्नुपर्छ, तर म सफल भन्न म भन्न सक्दिनँ, म आफूले आफैलाई भन्न सक्दिनँ।
तर पनि यो कार्यक्रम हेरिरहँदाखेरि दर्शकहरूले त्यो जिज्ञासा राख्न सक्नुहुन्छ, एउटा व्यवसाय गरिसकेपछि 10 वर्षको अन्तरालमा मान्छेले पक्कै पनि केही त प्राप्त गर्यो होला नि भन्ने खालको त्यो अपेक्षा राख्न सक्छन्।
होइन, मेरो घाँस बाँस कपास भन्छ नि, घाँस बाँस कपास पहिलो आवश्यकता व्यावसायिक रूपमै पुरा हुन्छ।
यही व्यवसायले त्यो पुरा भयो
किनभने यही व्यवसायले पुरा हुन्छ, किनकि म यहाँ समय दिन्छु त कहाँ मैले अन्त गरेर ल्याउन सक्दिनँ, त्यो एकदम होइन, त्यो चाहिँ तपाईँको त्यो एकदमै स्पष्ट छ। त्यस पछाडि अब अरू प्रोफेसन एउटा बन्यो होइन, एउटा प्रोफेसन बन्यो, तर अब यसलाई भयङ्कर सफल भएँ, म धेरै अगाडि गएँ, त्यसलाई त्यसरी बुझ्नु हुँदैन।
त्यो भन्न चाहनुहुन्न तपाईँ?
किनभने म प्र्याक्टिसमा छु, यो एउटा सुरुवात। म त भन्छु नेपालको लाइभ स्टकलाई इन्डस्ट्रीको रूपमा विकास गर्नुपर्छ। नेपालको चाहिँ पशुपालन व्यवसायलाई तपाईँको प्लानिङ गरेर के 10 देखि 20 वर्षको प्लानिङ गरेर हामीले जुन पाउडर दुध विदेशबाट आयात गर्छौँ नि, त्यसलाई विस्थापन गरेर यहीँको दुधलाई चाहिँ प्लान्ट स्थापना गरेर पाउडर बनाएर हामी धेरै चिजमा आत्मनिर्भर बन्न नसके पनि दुधमा, मासुमा र अन्डामा आत्मनिर्भर बन्नुपर्छ। र अब त्यसको लागि तपाईँको आजको भोलि नसके पनि 10 वर्ष या 20 वर्षको प्लानिङ गर्नुपर्छ भनेर हिँडेको मान्छे हो मैले। त्यही भएर म भन्छु, मलाई लाग्छ व्यावसायिक अनुभव एउटा पाटो भयो, सफलता अर्को पाटो हो। त्यसो भएको हुनाले सफलतासँग म जोडेर कहिले पनि म खुसी हुन सक्दिनँ। म व्यावसायिक अनुभवसँग जोडेर
तपाईँ अझै दुःख गर्न चाहनुहुन्छ, दुःखमा रमाउन चाहनुहुन्छ, त्यही भएर तपाईँ सफलताको कुराहरू अहिले खासै गर्न चाहनुहुन्न।
होइन, मलाई दुःख मनपर्छ। किन मनपर्छ भन्दाखेरि मैले जीवनमा आजसम्म खुसी या त्यो आनन्द भन्ने चिजलाई मैले अनुभव गरेको छैन। मलाई दुःखसँग नै जीवन जोडेर हेर्दा एकदमै आनन्द प्राप्त हुन्छ, खुसी लाग्छ। कसैले मलाई ठुलो भनिरहँदाखेरि मलाई त्यसले केही न केही मेरो कमजोरी देख्यो कि जस्तो लाग्छ। तर मलाई कसैले गाली दिइरहँदाखेरि मलाई लाग्छ त्यसले मलाई केही कुराहरू सिकाइराखेको छ या बुझाइराखेको छ। कसैले मलाई चाहिँ तपाईँको थ्रेट गरिरहँदाखेरि या त्यो भनिरहँदाखेरि मलाई लाग्छ त्यसले मलाई कहीँ सचेत गराइराखेको छ, मार्गनिर्देश गरी। तर कसैले मलाई आशीर्वाद दिइरहँदाखेरि केही आशीर्वादहरू अकेजनली त्यसलाई म सकारात्मकै लिन्छु, होइन? नत्र भने मैले अरू बाँकी एउटा काम गर्ने क्रममा एउटा चाहिँ तपाईँको व्यावसायिक रूपमा यी सबै चिजहरूलाई हेर्दाखेरि मलाई चाहिँ जीवनमा सबैभन्दा मनपर्ने कुरा भनेको अप्ठ्यारो, दुःख।
दुःख, अप्ठ्यारो दुःख। तपाईँको अब दुईटा
मलाई त्यसमा रमाइलो लाग्छ, खुसी लाग्छ कि त्यसमा रमाउँदाखेरि नै छुट्टै आनन्द आउँछ। आज केही काम छैन भनेदेखि बौला हुन्छु म, पागल हुन्छु म। तर आज धेरै काम छ भनेदेखि मलाई खुसी लाग्छ। किन भन्दाखेरि मलाई त्योसँग मेरो चाहिँ समीप्यता या त्योसँगको सम्बन्ध मेरो बलियो भइसकेको छ।
तपाईँको अब दुईटा फार्म छन् तलमाथि गरेर होइन, दुईतिरै गरेर यति धेरै कर्मचारीहरू पनि हुनुहुन्छ। समग्रमा तपाईँ आफ्नो फार्ममा चाहिँ कतिको दुःख गर्नुहुन्छ त?
त्यो मैले भन्ने एउटा पाटो भयो, तर अब यहाँ कहिलेकाहीँ इम्प्लाइ हुँदैन। म आफै आएर खुसीका साथ काम गर्छु, म आफै भैँसी दुहुन्छु। तपाईँले अब मैले यो सुटबुट लगाएको देखेर भन्नु होला, गाडी चढेको देखेर भन्नु होला, होइन?
हो
यसले त सोध्दा तपाईँ यो मेरो कामदारहरूसँग सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। म आफै भैँसी धोइदिन्छु, म आफै भैँसी नुहाउँछु। अहिले म कार्यव्यस्तताको कारणले गर्दाखेरि धेरैतिर इन्गेज छु।
हो हो,
मैले अहिले म 3 वर्ष पहिला म आफै बिहान 6 बजे यहाँ आउँथेँ, 11-12 बजीसम्म म त्यो पाइप हानेर भैँसी धुन लगाउँथेँ। तिनीहरूले धोएको भैँसी राम्रो नभएर मैले यसरी यसरी धो, मजाले पाइप हानिदिन्थेँ, त माड यसरी भनेर चाहिँ मैले तिनीहरूलाई मार्न लगाएर निट एन्ड क्लिन बनाएर जाएँ।
आफै गर्नुहुन्थ्यो।
अब अहिले कार्यव्यस्तताको कारणले चाहिँ म त्यो गर्न सक्दिनँ। अब त मेरा छोराहरू पनि अलिक हुर्किए, ठुला भए, उनीहरूलाई पनि त गाइडलाइन चाहियो, होइन?
तपाईँको अन्त पनि व्यवसाय, अन्त पनि तपाईँको व्यवसायहरू छ, त्यसले गर्दा पनि।
अरू छ त्यो भएको हुनाले अलिकति टाइम अलिकति कम दिन्छु। तर सुरुको स्टेजमा हो एउटा चाहिँ तपाईँको के भन्छ सिस्टममा नलग्ने जेल हो। हरेक मान्छेले हरेक व्यवसायमा 24 घन्टा त त्यो सम्भव पनि छैन। त्यसो भएको हुनाले सिस्टममा गइसकेपछि त एउटा सिस्टमबाट पनि चल्छ। र कतिपय चिजहरूले चाहिँ के पनि हुन्छ भन्दाखेरि नाफा एउटा पाटो रहन्छ, कहिलेकाहीँ व्यवसाय गर्दाखेरिको आनन्द अर्को पाटो भइदिन्छ। त्यो पनि त एउटा चाहिँ खुसी, त्यो दुःखमा पनि खुसी हो कि, त्यसलाई पनि त खुसीको रूपमा साट्नुपर्छ।
अहिले धेरै मानिसहरू तपाईँले भनेको जस्तो दुःखमा रमाउन नचाहेर अथवा नसकेर, व्यवस्थापनका पक्षहरूसँग थेगिन नसकेर, ऋणको भार थेग्न नसकेर, व्यवस्थापन यसै गरी यो राजनीतिक अस्थिरताका कारणले अथवा विभिन्न चुनौतीहरूका कारणले गर्दाखेरि धेरै मानिसहरू पशुपालनबाट पलायन भइरहेको अवस्था पनि छ कतिपय ठाउँहरूमा। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो सबै भन्नका लागि हो मेरो बुझाइमा, मेरो आफ्नो भोगाई र मेरो बुझाइमा।
हो,
अब यो नै सत्य मैले भनिरहेको छैन। सत्य चाहिँ के हो भने कामप्रति इमान्दार, व्यवसायप्रति इमान्दार र काम व्यवस्थापन र समय व्यवस्थापन, यी चिजहरूसँग जबसम्म हामी मनबाट लाग्दैनौँ तबसम्म हामी हरेक चिजमा कहिले राजनीतिलाई दोष दिन्छौँ, कहिले समयलाई दोष दिन्छौँ, कहिले होइन केही प्रभावहरू हामी पर्छ। हामी पनि मान्छे हो र सबै अब राजनीतिले पनि केही प्रभाव चाहिँ पार्छ र समयले पनि हामीलाई चाहिँ अब चाहिँ केही प्रभावहरू त पारिराखेको हुन्छ। तर पूर्ण रूपमा सबै चिज दोषी हुँदैन, सबैभन्दा बढी दोषी हामी स्वयं हुन्छौँ। अब पलायन हुने क्रममा मैले अघि नै भने, अब यो क्षेत्रमा बिना अनुभव, बिना चाहिँ तपाईँको अध्ययन आउने र एउटा चाहिँ तपाईँको के भन्छ हो हल्ला या चाहिँ राज्यले दिने सुविधा होइन, अनुदानका कुराहरू लिएर के दिन्छ दिँदैन।
अनुदानका कुराहरू सुनेर होइन।
म यत्रो फार्म सञ्चालन गरिराखेको छु, मैले अहिलेसम्म राज्यसँगबाट लिएको भनेको सायद 71 हो कि 72तिर मलाई 4-5 लाख रुपियाँ कति दिएको थियो, त्योभन्दा पछाडि 1 रुपियाँ मैले पाएको छैन। बाहिर हल्ला के हुन्छ भन्दाखेरि करोडौँ रुपियाँ लिएछ त्यो मान्छेहरू, होइन दिएछ लिएछ भन्ने खालको हल्ला।
यति ठुलो फार्म छ, आफैले त गर्न।
तर वास्तविकता के हो, तथ्य या सत्यसँग नपुगेर हाम्रो समाज, हाम्रो व्यवसाय र हाम्रो चाहिँ तपाईँको यो नेपाल या हाम्रो परिवेश चाहिँ पछाडि किन पर्यो भन्ने कुरामा दुई तिनवटा कुरा बुझे पुग्छ। हामी के छ भने तथ्यसँग छैनौँ। म आफैलाई भन्छु है, मैले यो अरूलाई भन्नु, हामी तथ्यसँग छैनौँ, हामी तथ्यबाट धेरै टाढा छौँ। हामी तथ्यभन्दा धेरै टाढा छौँ। हामी व्यावसायिक रूपमा या राजनीतिक रूपमा हामी इमान्दार पनि छैनौँ। दुनियाँमा सबैभन्दा ठुलो कुरो के हो भने इमान्दारिता, त्यो चिज बलियो चिज हो। त्यो इमान्दारिताभन्दा हामी बाहिर छौँ, हामी तथ्यसङ्गत पनि छैनौँ। र अनि हाम्रो चाहिँ तपाईँको के भन्छ सोसाइटी या समाज, के हामीले निर्माण गरेको समाज कसरी सही हुन सक्छ? हामी राजनीतिक रूपमा धेरै चेतनशील छौँ, तर व्यावहारिक रूपमा धेरै कमजोर छौँ। त्यही राजनीतिको त्यही चिजहरूलाई जब प्र्याक्टिसमा ल्याउनुपर्छ नि, नेता भाग्छ पहिला, त्यहाँबाट कार्यकर्ता, कार्यकर्ता हुँदा हुँदै जनतासम्म भागिराखेको प्रत्यक्ष उदाहरण हाम्रा अगाडि छन्। त्यसो भएको हुनाले सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि हामी दोष अरूलाई दिन्छौँ, हामी तर्क गरेर अरूलाई दोषी देख्छौँ, तर दोषी हामी नै हौँ। हामीले अब केही न केही परिवर्तन गर्नै पर्ला, परिवर्तन गर्नुपर्छ भनिरहँदाखेरि राजनीतिक परिवर्तन धेरै भइसके, आर्थिक परिवर्तन गर्नु पर्यो नि, देश त जहाँको तहीँ छ, झन् तल तल गई हो। त्यसका लागि त हरेक नेपालीले केही गर्ने हो भने देश उठ्छ नि। नेताले केही गरेर, नेताले विधि बनाउने हो, राजनीतिले नीति दिने हो, तर सही नीति दिन सक्यो सकेन त्यो अर्कै विषय बन्ला, हामीले यहाँ अहिले जोडिरहनु आवश्यकता देख्छौँ। तर नीति र थिति, पात्र र प्रवृत्ति फरक फरक प्रक्रिया हुन्, यी फरक फरक कुरा हुन्। यी चिजहरूसँग हामी जोडिएका छौँ। एउटा दिनभरि भारी बोकेर काम गर्ने मान्छेले, जीविकोपार्जन गर्ने मान्छेले नीतिसँग जोडिन्छ, त्यो स्वाभाविक छ। तर त्यसले भारी बोक्ने कुराको व्याख्या गर्यो भने सान्दर्भिक हुन्छ, तर देशकै राजनीतिको बारेमा व्याख्या गर्यो भने असान्दर्भिक हुन्छ। हाम्रो समाजमा भएको र देखिएको जस्तो आर्थिक रूपमा अघि हजुरले भने जस्तो हामी किन चाहिँ यो व्यवसायमा चुनौती पनि छ र लथालिङ्ग होइन विस्थापित हुने क्रम पनि बढ्दो छ, मान्छेहरू चाहिँ यसमा लगानी गरेर भागिराखेका पनि छन्। मैले होइन, सबैभन्दा पहिला जीवनको महत्त्वपूर्ण कुरा भनेको काम र समय व्यवस्थापन। हामी जबसम्म काम र समयलाई व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म व्यवसाय सफल हुनै सक्दैन। त्यसभन्दा पछाडि टेक्निकल कुराहरू धेरै हुन्छन्, विविध पक्ष हुन्छन्। अब त्यो व्यवसायप्रतिको के के चिजहरू हुन् त, त्यो चिजहरूमा अध्ययनै छैन, मान्छे हचुवा भर्न लागिराखेको छ, फलानाले भैँसी पालेर यति कमायो रे, मैले पनि पालेँ भने कमाउँछु भनेर पछि लागिराखेको हो। हामी तथ्य र सत्यभन्दा धेरै टाढा छौँ। हो, यो बिचको ग्याप छ नि, यो ग्यापलाई हामीले जबसम्म नजिक गएर बुझेर त्यसलाई अध्ययन गरेर व्यवहारिक ज्ञानको रूपमा लिएर आत्मसात गरेर व्यवहारमा उतार्दैनौँ तबसम्म यो समस्या, यो चिजहरू सबै यहीँ रहिरहन्छ र देखिरहन्छ। हुने नै पनि त्यही नै हो।
अब विस्थापित हुने क्रम चलिरहँदाखेरि नयाँ पनि आउने क्रमहरू पनि चलिरहेको छ। विशेष गरेर विदेशमा धेरै दुःख पाएर नेपाल फर्किनुभएका अथवा विदेशमा केही पैसा कमाएर नेपाल फर्किएर कृषि पेसा अथवा पशुपालनबाट अगाडि बढ्न चाहनुभएका धेरै युवाहरू पनि हुनुहुन्छ, धेरैले गरी पनि रहनु भएको छ होइन। अब उहाँहरूलाई चाहिँ नि के सन्देश दिनुहुन्छ तपाईँ, कसरी अगाडि बढ्दाखेरि बेटर होला?
होइन, सकारात्मक छ, राम्रो हो। विदेशमा दुःख गरेर अर्काको देशमा श्रम बगाएर त्यो रगत बेचेर, तातो रगत बेचेर पैसा लिएर आएर नेपालमा यो गर्न खोज्नु पनि त राम्रो कुरा हो होइन।
यहीँ भएका युवाहरू पनि गरिरहनु भएको छ।
आफ्नै देशमा एन्टरप्रेनरसिप हुनु सानो कुरा होइन, उद्यमशील बन्नु, स्वदेशमै स्वरोजगार बनेर बाँच्छु भन्नु, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ। तर
यो क्षेत्रबाट जाँदा कतिको सहज अथवा कतिको
यो क्षेत्र पनि सहज छ, यसमा झन् सजिलो छ। लगानी गरेर आज लगानी गरेपछि 10 दिन पछाडिबाट रिटर्न हुन त सक्ने व्यवसाय हो। तर अब यो भित्रका मैले अघि नै जोडेँ तथ्य र सत्य कुराका, तथ्य र सत्य कुरासँग चाहिँ जानु पर्यो।
धेरै चुनौतीहरू त आए। हजुर हजुर
10वटा भैँसी पालेको छ, 10वटा भैँसीको ओरिजिनल दुध हुन्जेल उसको बजार राम्रो हुन्छ, 11वटाको डिमान्ड भएपछि उसले भैँसी थप्दैन, पानी थपिदिन्छ।
हजुर, पानी थप्छ। हजुर
अनि समस्या त्यहाँबाट आउँछ। व्यवसाय लथालिङ्ग हुने र व्यवसाय धराशय बन्ने कारणहरू धेरै छन्। त्यही भएर मैले एउटा यो सानो उदाहरण मात्रै दिएँ।
हजुर हजुर हजुर
हो, समस्या त्यहाँनिर छ, हाम्रो विचारमा छ।
व्यवस्थापनमा छ, अघि नै भने काम र समय व्यवस्थापनमा छ, अब यी चिजहरूसँग छ। र हाम्रो आकाङ्क्षा भयङ्कर ठुलो छ, राख्नु अपराध होइन, त्यसलाई अपराध मानिँदैन, तर त्यो आकाङ्क्षालाई पुरा गर्ने प्रक्रियाहरू त गलत छ नि। हो, हाम्रो मेरो गुनासो प्रक्रियासँग हो। आउनु विदेशबाट फर्केर आएर यो व्यवसायमा लाग्नु नराम्रो कुरा होइन, राम्रो हो, स्वागत गर्नुपर्छ। सबैले गर्यो भने मात्रै यो क्षेत्र उठ्छ, तर उठाउनका लागि त इमान्दारिता त चाहियो नि। उसका गोजीमा हुन्छ, होइन, उसका गोजीमा हुन्छ 7 लाख रुपियाँ, क्वालिटीका कुरा त सेकेन्डरी भयो, उसको गोजीमा हुन्छ 7 लाख रुपियाँ, उसले काम गर्छ 15 लाखको, अनि उसले व्यावसायिक रूपमा उसले त्यो 15 लाख रुपियाँ भनेको त्यसको त इन्ट्रेस्ट त क्यालकुलेट त गर्नु पर्यो।
क्वालिटीमा ध्यान दिनु पऱ्यो हामीले। हजुर।
आज त डिजिटल युग छ, हरेक चिजको डिजिटलबाट चाहिँ क्यालकुलेट हुन्छ। भनेपछि त्यो सबै चिजलाई क्यालकुलेट गर्दै गर्दै जाँदाखेरि ऊ के हुन्छ, उसको पेड अप क्यापिटल त धेरै सानो हुन्छ, उसलाई त अर्को त्यो बाहिरको चाहिँ तपाईँको लोन या जेले पनि थिचिसकेको हुन्छ, थिच्दाखेरि के हुन्छ, ऊ उठ्न सक्दैन, नसकेपछि भाग्नु पर्यो। उठ्नका लागि उसले अनि पानीको प्रयास गर्छ, उठ्नका लागि उसले अरू सेकेन्डरी प्रयासहरू गर्छ, गर्दा गर्दै पनि हुँदैन, अनि भाग्नु पर्यो। किनकि पानी राख्ने बित्तिकै बजार खत्तम हुँदै जान्छ, उसको व्यवसाय त्यहाँबाट हो। यो धेरै यो कस्तो भने यो धेरैतिर यो एकदम सेन्सिटिभ बिजनेस पनि हो, होइन, सेन्सिटिभ बिजनेस पनि हो। मानव शरीर, मान्छेले दुध खान्छ, बच्चादेखि वृद्धसम्मले, बिहान उज्यालो भएदेखि बेलुकासम्म त्यो प्रयोग हुने चिज हो, राम्रो छ, तर यो एकदमै सेन्सिटिभ पनि त छ नि। भने हो, यी चिजहरू बुझ्दैन। बिना अनुभव विदेशबाट 7 लाख लिएर आएपछि 15 लाखको घरमा गाई भैँसीको जम्मा गर्छ, रमाइलो गर्छ, उसले त्यहाँनिर चाहिँ व्यवसाय सुरु गर्छ, उसँग व्यवसाय अनुभव पनि हुँदैन, किनकि विदेशमा ऊ 30 दिनको दिन गनेर उसले पैसा एकमुष्ट बुझेर उसले के भन्छ त्यो अब जे कमाओस् उसले त्यो एकमुष्ट क्यालकुलेट गरिराखेको हुन्छ। भनेपछि यहाँ त तपाईँको पत्ता पत्ता क्यालकुलेट गर्नुपर्छ। भैँसीको उस्तै पऱ्यो भने रोम पनि गर्न भ्याउनुपर्छ, गाईले कति सेकेन्डमा के गर्छ भनेर त्यो जान्नुपर्छ। हो, यी सबै चिजहरू प्राविधिक पक्ष भए, व्यवस्थापन पक्षहरू भए, त धेरै चिजहरूलाई चाहिँ अब यो सम्मिश्रण गराएर व्यवस्थापन अनि व्यावसायिक चाहिँ अनुभवहरूलाई चाहिँ सेयरिङ गरेर अगाडि जानुपर्छ। अब त्यो चाहिँ हाम्रो समाजमा छैन। अब एउटाले भैँसी पालेर सफल हुने बित्तिकै अनि त्यो भेडा चाहिँ एउटा फलालेपछि सबै फलाल्छ भने अब आनन्दसँग फलालिदिन्छ। अनि लास्टमा के हुन्छ भन्दाखेरि त्यो भेडाहरू धेरै भएपछि त खोलाले बगाउनै सक्दैन नि त, सानो खोलामा फलाले बगाउनै सक्दैन।
हजुर हजुर,
अनि कोही मर्नै नसकेर छटपटाइरहेको हुन्छ, कोही मृत्यु भइरहेको हुन्छ, कोही अब पारी बाँचेर पारी पनि गइरहेको हुन्छ है।
बाँचिरहन्छन्।
र त्यो चाहिँ अवस्था हो हाम्रो।
अहिले गाई र भैँसीको गरेर एक दिनमा कति लिटर दुध उत्पादन हुन्छ? यसै गरी यो बजार व्यवस्थापन विशेष गरेर पोखरैभरि नै तपाईँको भइराखेकै होला होइन?
अब यो हजुर, अब होइन, बजारको कुरामा अहिले प्रोडक्सन चाहिँ अहिले हाम्रो अलिकति कम छ, किन भन्दाखेरि जाडो पनि छ।
यो विषयतिर जाउँ अब।
जाडोमा भैँसीको यस्तो एउटा स्वभाव हुन्छ, उसको एउटा मैले एउटा रिसर्च गरेर पत्ता लगाएको थिएँ, गाईले माथिबाट जति हाल्यो त्यति तलबाट दिन्छ दुध, उसले जति पनि बढाउन सक्छ। भैँसी यस्तो चिज हो, भैँसी चाहिँ आफूलाई राखेर मात्रै छोड्छ क्या त्यसले, त्यो त्यस्तो छ कि त्यसको त्यो स्वभाव। मैले त्यो रिसर्च गर्न लगाएको थिएँ 3जना भाइहरूलाई, त्यो आफूले नगरे पनि उनीहरूले गर्न लगाएर उनीहरूले दिएको एउटा चाहिँ ऊ हेर्दाखेरि त्यो चाहिँ के छ भने भैँसीले चाहिँ आफूलाई राखेर अनि बल्ल छोड्छ।
हजुर हजुर,
भनेको मतलब के छ भने यो टाइमिङमा उसलाई जाडो हुन्छ, उसले शरीर एकदम खुलेर छोड्दैन। त्यसो भएको हुनाले हाम्रो उत्पादन अहिले लगभग लगभग दिनमा झन्डै 1200देखि 1300 लिटर, मिनिमम 1200, म्याक्सिमम 1300, यही बिचमा।
लिटर।
अब यो अर्काको शरीरबाट तान्ने चिज हो, ठ्याक्कै एक्चुअल यति आउँछ त्यो भन्न सकिन्न।
हजुर हजुर।
तर अब अलिकति घाम मजाले लागिदियो, खानाको पनि त्यही टाइम टेबल सबै मिल्यो भने 1300 पनि पुगिहाल्छ। अब अलिकति हुसु बादलहरू देखियो र खानाको पनि टाइम मिलेन, केही चिजहरू तलमाथि भयो भने 1200 यस्तै।
बजार चाहिँ यहाँको
मेरो चाहिँ कस्तो छ भने अहिले पनि 1200 लिटर दुधलाई मलाई त्यो समस्या छैन बेच्नलाई, किन भन्दा अझ पनि लगभग 1200 लिटर दुध मेरो दैनिक मेरो भोलिलाई भनेर कसै कुनै कुनै आउटलेटमा रहेको भए मलाई थाहा छैन, नभए भने हामी कहाँ त्यसरी रहँदैन।
सबै पोखरा सहरमै खपत हुन्छ,
बाहिर पोखरा भन्दा पनि 5-6वटा आउटलेटबाटै बिक्छ, सहरमै चाहिँदैन। 1200 लिटर दुधलाई सहरै चाहिँदैन। यो होइन, मेरो यहीँ तपाईँको के भन्छ नयाँ बजार, न्यु रोड, रत्नचोक, के अरे रत्नचोक र बुद्धचोक, अनि थोरै नदीपुर, यतिमै खपत।
गाउँमै जान्छ सबै स्थानीय वरिपरि। कर्मचारीहरू कति राख्नु भएको छ?
कर्मचारीहरू अब यस्तो हुन्छ, अब यो काम गर्ने कर्मचारीहरूको चाहिँ एक्चुअल यति नै भन्ने डाटा हुँदैन, यो अहिले भर्खरै भागिसकेको नि हुन्छ, यो कामै त्यस्तो खालको छ।
हजुर हजुर,
यो किनभने हेर्नुहोस्, यो काममा सबैभन्दा ठुलो दुःख हो र राति 3 बजे उठ्नुपर्छ,
एकदम दुःख छ होइन, टिकाउन गाह्रो छ।
राति 3 घरमा बिरामी छ, कोही मर्नै लागेछ, तर त्यसलाई पानी पछि खुवाइने हुन्छ, तर यहाँ चाहिँ टाइममा दुहुन पाउनुपर्छ। यो यस्तो कहिले आज छुट्टी त्यो पनि छैन छ, आज शनिबार होलिडे हुन्छ नि, पब्लिक होलिडे छ नि हाम्रो उसमा, तर हाम्रो यो काममा कहिले होलिडे भन्ने चिज छ कि रिफरेन्समा दिनु पर्यो, होइन बढी राखेर दिनु पर्यो, होइन भने अरू कुनै विकल्प छैन।
अलि बढी राखेर होइन?
अब यस्तो काम गोबर सोर्ने काम अब नेपालीले प्राय गर्दैन, गर्ने चाहिँ तपाईँको तराईवासी जुन तराई मूलका भैयाहरू छन् उनीहरूले पनि अब कस्तो भने अब उनीहरूमा पनि एउटा राजनीतिक चेतनाको स्तर माथि भयो, अब कुरा ठुला गरिदिन्छन्, काम चाहिँ उही हो, स्वभाव उही हो, शैक्षिक योग्यता उति नै हो।
हजुर हजुर। अहिले चाहिँ कति हुनुहुन्छ तपाईँकोमा?
मेरोमा लगभग 43 जना जति हुनुहुन्छ होला, तलमाथि गरेर दुवैतिर गर्दाखेरि 43 जना जति हुनुहुन्छ।
तपाईँले यो गोबर व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब एकै दिनमा यति धेरै गोबरहरू उत्पादन हुन्छन् होइन?
होइन गोबर त मैले अहिले होइन यत्रो होइन यस्तो छ, गोबर व्यवस्थापन त अब घाँसमा पनि हाल्छौँ एउटा त नम्बर 1 त यो घाँसहरूमा अब अहिले यो चाहिँ किन भन्दाखेरि यो अफ सिजन हो, जाडोमा यो घाँस आउँदैन, अब यो गर्मी लाग्ने बित्तिकै यो बेसरी आउँछ, फागुनको 15बाट यो अटोमेटिकली बढ्छ।
तपाईँको घाँस खेती पनि छ दुईतिरै।
अनि घाँसमा पनि एउटा चाहिँ हामीले गोबर राख्छौँ र अनि एउटा गण्डकी ऊर्जा भन्ने कम्पनी छ, उसले चाहिँ बायोग्यास प्लान्ट छ उसको ठुलो, त्यो बायोग्यास प्लान्टमा त्यहाँ ट्याङ्करहरू कन्टेनरहरू हजुरले देखिहाल्नुभयो ट्र्याक्टर जस्तो हो, त्यही ट्र्याक्टरमा राखेर उनीहरूले लगेर उहाँ लगेर उ गर्छ र गोबर हामीले बेच्छौँ।
हजुर हजुर।
व्यवस्थापन भन्दा पनि गोबर बेच्छौँ, सस्तो महँगो गोबर पनि बेच्छौँ, किसानलाई होइन।
किसानहरूलाई बेच्नुहुन्छ?
त्यो गण्डकी ऊर्जा भन्ने एउटा कम्पनी छ जसले बायोग्यास प्लान्ट छ, उसलाई गोबरको आवश्यकता छ, हामीले उसलाई गोबर बेच्छौँ।
हजुर। तपाईँले यो 10 वर्षको अवधिमा विशेष गरेर भैँसी गाई पालेर के के कमाउनु भयो, के के गुमाउनु भयो, यो विषयमा हामीलाई थोरै जानकारी गराइदिनु होला अनि हामी छोड्छौँ।
होइन मैले कमाएको गाई भैँसी पालेर कमाएको आज व्यावसायिक रूपमा अघि हजुरले यहाँले भनिहाल्नुभयो नेपालकै ठुलो फार्म, सम्भवतः ठुलो फार्म भनेर भन्नुभयो, यो मेरो एउटा पुँजी हो, म यसलाई चाहिँ ठुलो पुँजीको रूपमा लिन्छु, कमाइको रूपमा लिन्छु।
त्यो एउटा
र गुमाएको भनेको मैले मेरो 10 वर्षको समय गुमाएँ, जुन समय मेरो ऊर्जावान समय मैले यो क्षेत्रलाई दिएर मैले केही चिजहरू पाउँदै गर्दाखेरि त्यो चिजलाई गुमाएँ, त्यसलाई पनि त मैले बिर्सन सक्दिनँ।
केही विशेष कुराहरू नै पाउनु भएको थियो, गुम्यो?
होइन विशेष कुरा पाएको भन्नाले जुन चिज अघिले भन्नु त्यो पाएँ, त्यसको बदलामा मैले त्यो 10 वर्षको समय गुमाएँ, त्यो गुमाएँ।
समय चाहिँ गयो।
भनाइको मतलब के भने अब गिभ एन्ड टेक नै भन्नु पर्ला होइन, केही चिज पाउनको लागि होइन केही चिज गुमाउनु पर्छ भने जस्तै अहिले अब जस्तो आजसम्म पोखरामा व्यावसायिक यात्रा गरेको दिनदेखिबाट अहिलेसम्म एउटा सामान्यतया सामान्य जीवनयापनको लागि व्यावसायिक सपोर्टदेखि लिएर अब हरेक क्षेत्रसँग जोडिनको लागि यो व्यवसायले एउटा चाहिँ एउटा छुट्टै खालको प्लेटफर्म र त्यसले मिडिएटरको रोल, जस्तो कि आज मलाई यहाँले खोज्दै आउनुभयो होइन, त्यो एउटा मेरो ठुलो कमाइ के हो।
हो हो, हजुर हजुर हजुर।
यस्तै धेरै चिजहरू मैले कमाएँ, गुमाएको भनेको त त्यही 10 वर्षको समयमा त सबै मान, मैले अघि नै भने मान प्रतिष्ठा इज्जत इभन सबै चिज मैले यसबाट कमाएँ।
मान प्रतिष्ठान इज्जत सबै कमाउनु भएको छ होइन? धेरै कुराहरू, सबै कुराहरू,
गुमाएको भनेको त मेरो 10 वर्षको समय मात्रै, त्यो कमाउनको लागि गुमाएको हो।
समय मात्रै।
फेरि यसलाई गुमाएँ पनि भन्नु पर्दैन, तर गुम्न चाहिँ गुमेको हो।
हजुर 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 हजुर। समय मात्रै गुमेको हो।
त्यही थियो
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ भोलिका दिनमा?
होइन। अगाडि त निरन्तर रूपमा यो यात्रा त निरन्तर रूपमा चलि नै रहन्छ। अगाडि बढ्नको लागि त एउटा खालको बेस या एउटा प्लेटफर्म त तयार भइसक्यो। अब त त्यो स्मुथली अब एउटा सिस्टममा मलाई जहाँसम्म लाग्छ त्यो म रहे पनि नरहे पनि, मेरो भौतिक शरीर भए पनि नभए पनि त्यो चलिहाल्छ।
चल्छ, छोराहरूले पनि चलाउनुहुन्छ अब।
अब चल्ने भनेको अब सामाजिक रूपमा अझै इङ्गेज हुने, प्लस अब व्यवसायलाई अझै पनि विस्तार गर्ने प्लानिङमा अब लागिराखेका छौँ र त्यसको चाहिँ जहाँसम्म लाग्छ 1-2 वर्षमा फेरि अर्को रिजल्टहरू पनि आउला, आजको भोलि नभनौँ, 1-2 वर्षमा त्यो रिजल्टहरू पनि आउला। व्यवसाय विस्तारको क्रममै नै छौँ हामी। मैले अघि नै भने व्यवसाय विस्तार अझै पनि यसलाई अझै ठुलो ठाउँमा चाहिँ सारेर एकीकृत गरेर अनि घाँसमा आधारित बनाएर अझै पनि व्यवसायलाई चाहिँ अझै पनि नाफामूलक बनाउने हो कि भन्ने उसमा चाहिँ लागेका छौँ।
हुन्छ, अन्त्यमा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनी र समग्रमा सबै दर्शकहरूलाई के भन्नुहुन्छ अनि हामी छुट्छौँ।
इमान्दार भएर व्यवसाय गर्नु पर्यो। इमान्दारिता र लगनशीलता सबैभन्दा ठुलो कुरा हो। व्यावसायिक सफलता असफलता भन्ने चिज हामीसँगै छ, त्यो व्यवसायमा हुँदैन कहिल्यै पनि। त्यो चिज खोज्न जानुभयो भने त्यो सफल भइँदैन।
सबैभन्दा ठुलो इमान्दारिता हो। व्यावसायिक इमान्दारिता र व्यावसायिक नैतिकता राखिएर हामीले काम गरियो, अगाडि बढियो भने पक्कै पनि हामी सफल हुन्छौँ। र हामीले यो देशलाई उठाउनुपर्छ, यो देशलाई हामीले दौडाउनुपर्छ, यो देशलाई हामीले हिँडाउनुपर्छ। हामीले दोष अरूलाई होइन, दोष आफूले लिएर श्रम र श्रम गर्ने क्षमतामा विश्वास राखेर हामीले इमान्दारपूर्वक काम गऱ्यौँ भने यो व्यवसायमा हामी सफल हुनलाई कुनै समस्या छैन। यति सजिलो छ। यो सबैले अप्ठ्यारो गाह्रो भनिरहँदाखेरि मलाई यति सजिलो लाग्छ। हेर्नुहोस् त, म एकदम सुटबुटसहित टिकटप भएर हिँड्छु। किन भन्दाखेरि त्यो सजिलोको लागि हो, अप्ठ्याराभित्र नै छन् सजिलो। त्यसो भएको हुनाले सजिलो मलाई थाहा छैन, अप्ठ्यारोमा सजिलो छ। त्यस भएर इमान्दारितालाई चाहिँ कायम राखौँ, व्यावसायिक इमान्दारितालाई कायम राखेर यो व्यवसायमा लागेर लगनशील भइयो र समय र काम व्यवस्थापन गर्दै गइयो भने पक्कै पनि सफल भइन्छ।
हुन्छ, विभिन्न किसानहरूका अनुभवहरू सुन्ने क्रममा तपाईँले पनि हामीलाई सहयोग गर्नुभयो। यो 10 वर्षदेखिको अनुभव तपाईँले हाम्रा दर्शकमाझ राखिदिनु भयो। तपाईँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। हवस् त, नमस्ते।
धन्यवाद।